हजुरले आउनुभयो जुन एउटा ज्ञापन पत्र बुझाउँछु होइन बोल्न पर्ने कुरा हजुरले बोल्न पर्ने कुराहरू हजुरले यथेष्ट यहाँ बोल्नु भएको छ, केही पनि छैन।
केही कुराहरू मिडियाको अगाडि बोल्नुपर्ने हुन्छ, उहाँहरूले बोल्नुपर्ने हुन्छ।
पछि उहाँहरूले आएर बोलिदिनु पर्ने कुराहरू पनि उहाँहरूले बोलिदिइहाल्नुहुन्छ।
ए यसो गर्छन्, एउटा हलमा राखौँ, सुन्छन्, एउटा हलमा राखौँ, एउटा हलमा राखिसकेपछि हामी पर कुरा गर्छौँ।
यस गरौँ, हजुरले के गर्नु पर्ने हजुरलाई जाने कुराहरू सुन्नु होइन होइन त्यही त बस्न त हजुरहरूको ऊ चाहिँ
हामी बरु यहीँ बसौँ न, यहीँ बसौँ, टेबल राखौँ, यहीँ बसौँ आनन्दले। सार्वजनिक संस्थानले त तपाईँको पारदर्शिता, जनताको तपाईँको करबाट आएको पैसा त पारदर्शिता दिनु पऱ्यो नि त, उहाँहरूको नैतिकताको कुरा हो होइन?
होइन, त्यो गर्न पनि उनीहरूको यस्तो नि त, अब ट्रान्सप्यारेन्सीको हिसाबमा गर्न पनि के छ कसो छ त्यो कुराहरू त हामी गएनौँ सर।
हजुर,
हाल हकमा चाहिँ अब हजुरले बुझाउनु पर्ने कुराहरू ज्ञापन पत्र बुझाउँछु भन्ने कुराहरूमा चाहिँ अब लिएर जाउँ, को को जाने गएर बुझाएर आएर पछि भन्नुपर्ने कुराहरू सम्प्रेषण गर्ने कुरा सायद गर्छन् होला।
होइन, मिडियासँग फेस गर्नु पऱ्यो उहाँहरूले। हामी केही पनि बोल्दैनौँ, म चुपै लाएर बस्छु। के के प्रश्न गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, क्वेसनहरू यहीँ छन्। अब अनि त्यसको कुरा के हो, वास्तविक कुराहरू आइसकेपछि अनि जनताले निकोल गर्ने कुरा हो। त्यति गरौँ सर, एकचोटि मैले त्यही रिक्वेस्ट गरेँ हजुरलाई, जाउँ एकचोटि
के गर्ने, जाने कि फर्किने? अब के हो,
होइन, कुरो के हो भन्दाखेरिमा चाहिँ
जाउँ
किन निषेध हो तपाईँलाई?
निषेध हामी कुनै आतङ्ककारी अपराधी, हामी कुनै गलत नियतले होइन।
जे व्यवहार भयो त तपाईँलाई,
हामी स्पष्ट छ, जे मैले अघि नै भनिसकेँ, जेनजीहरू अथवा हामी युवाहरू कुनै जस्केलाबाट अथवा कुनै झ्यालबाट छिरेर चाहिँ ज्ञापन पत्र बुझाउँदैनौँ।
सर। यो तपाईँको
जनताको आवाज हो, होइन,
बुझेँ
2082 2 महिना असार 25 गते यसरी मुद्दा हालेको छ सर।
जनताको आवाज हो, जनताकै अगाडि होइन उहाँले जवाफ दिनुपर्छ, कुरा त्यति मात्र हो। यो एक दुईजना माथि गएर बुझाउने आउने त्यो तरिका चाहिँ हुँदैन, त्यो कुरा मानिँदैन।
तपाईँको जेठ 25 गते एक दुईजना नहालौँ सर।
हामी मिडियाकर्मी जाँदा के हुन्छ सर माथि?
होइन, यो त अब यस्तो हामीले यसमा जवाब दिने कुरा छैन।
हामी पनि देशको चौथो अङ्ग त हो।
ज्ञापन पत्र बुझाउने कुरामा उहाँले ज्ञापन पत्र बुझाउनुहुन्छ, त्यति मात्र कुरा, अरू केही पनि छैन सर।
उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि व्यक्तिगत भन्दा पनि फेस टु फेस भन्दा पनि अब अलिकति मिडिया लिएर जाँदाखेरि चाहिँ उहाँहरूले दिनुभएको आन्सरहरू चाहिँ बाहिर पब्लिकले पनि सुन्न पाउँछ भन्ने उहाँहरूको धारणा मैले बुझेसम्म चाहिँ
उहाँहरूले के भन्नुहुन्छ, नछिराउनु भन्नुभयो।
तपाईँ त्यो ल्याकत राख्नुहुन्छ कि राख्नुहुन्न?
हो। त्यो हिसाबले गर्दाखेरि हामी जाँदाखेरि त्यत्रो प्रब्लम होला र सर?
सरकार मदनले ल्याकत राख्यो होइन, यो मन्त्री ल्याकत राख्दैन।
अब छिर्न नदिने कुरा गलत हो सर, सरलाई के चाँडो जाउँ सर, मैले रिक्वेस्ट गरेँ हजुरलाई, यो गलत हो सर, यो गलत छ सर, गलत छ, गलत छ,
मैले भनिहालेँ हजुरलाई जानलाई कुनै आपत भएन भन्ने कुरा मैले भनिसकेँ।
हजुरले कोअर्डिनेट गर्नुभयो माथि
यो कुरा गलत छ।
कसलाई म कोअर्डिनेट गरौँ होला, तपाईँले भनेको कुरा म कोअर्डिनेट
हामी जानै नमिल्ने त्यस्तो के भयो?
कुरा गर्नु त बोलाउने कि नबोलाउने होइन न, कुरो यहाँ साथीहरूको हो कि अब यो ज्ञापन पत्र बुझाउने आउने अरू
उहाँहरूले त आफ्नो मनले भने होइन, माथिबाट आदेश छ नि। उहाँहरूले त आफ्नो मनले भने होइन, हामीलाई 100% तपाईँ उहाँले रोक्नुपर्ने।
म एकचोटि कुरा गरेँ है, पर्नु है, म एकचोटि कुरा गरेँ। भन्छ मोबाइलमा 2G को नेटवर्क चलिरहेको हुन्छ होइन, त्यसको मतलब भनेको केही टेक्निकल कुराहरूमा इस्यु छ। अब भ्यालीभन्दा बाहिर तपाईँको 2G पनि चल्दैन, नेटवर्कै देखाउँदैन। यसको इस्यु अहिलेसम्म लामो समयसम्म भएको एउटा
होइन, त्यही त यस्तो भन्नु खोजेँ मैले के भने हजुरहरूले जुन बुझाउनु पर्ने ज्ञापन पत्र बुझाउने कुराहरू सम्बन्धित मान्छेलाई बुझाउने कुराहरू उहाँले बुझिहाल्नुहुन्छ। उहाँले हजुरहरूको जिज्ञासा सबै लिएर आएर भन्न पर्ने कुराहरू मिडियाले के भनिदिनु पर्ने कुराहरू के भन्न
केही प्रश्नहरू, हाम्रो केही प्रश्नहरू
यस्तो के सर, केही प्रश्नहरू जनतासँग जोडिएका छन्, युवासँग जोडिएका छन् र भ्रष्टाचारसँग, त्यो विषय त दुईजना गएर त्यो खुसुक्क बुझाउने भन्ने त यी
कुराहरू त यहाँ आएर भनिदिइहाल्नुहुन्छ नि। होइन त्यही त सबै कुरा जुन हजुरले भनेका कुरा सुन्नु, ज्ञापन पत्रै हजुरको यो बुझाउने होइन
त्यो अपारदर्शी हुन्छ सर।
मिडियाहरू अनावश्यक थिएन, अपारदर्शी हुन्छ सर।
होइन अपारदर्शी भन्दा यस्तो छ, हजुरले बुझाउनु पर्ने कुराहरू लगेर हजुरले बुझाइदिने हो,
होइन सर, भोलि मिडियाहरूले तपाईँहरू मिलेमत्तो गरेर आउनु भने के जवाब दिने त्यति बेला?
सुन्नु, एउटा
बुझाइसकेपछि पछि आएर उहाँले आएर भन्ने कुरा भनिदिइहाल्नुहुन्छ नि।
कुरा सुन्छ न। मैले अस्ति एउटा कुरा के गर्नु, हामीले तपाईँको नागरिक उड्डयन प्राधिकरणमा त्यसरी मान्छे नलगेको भए भित्र मिलेर आयो भन्थे पत्रकारहरूले।
होइन त्यसै नभनौँ, उहाँले बोल्न पनि हजुरले बोल्न पर्ने कुराहरू त बोलिदिइहाल्नुहुन्छ।
त्यसरी डाइरेक्टली फेस हुनुपर्छ सर होइन।
अहिले चाहिँ त्यही जानु पनि बुझाउनु
हजुर, हामी यसो गरौँ ल, हामी साथीहरूलाई यता राखौँ, हामी पर हामी बसेर अलग हामी कुरा गरौँ सर।
होइन होइन यही बस्ने कुरो सबै उहाँहरू बसेर उहाँ सँगैबाट तपाईँ आएर यहाँ आएर बोल्नु पर्ने कुरा बोलिदिइहाल्नुहुन्छ नि। उहाँले बुझाउनु पर्ने कुराहरू त बुझाउनु पर्ने कुराहरू त बुझाइदिइहाल्नुहुन्छ हजुरले, यति कुरा हो।
त्यसो असहज होला सर। सर एउटा मैले भन्न खोजेको, मैले हजुरहरूलाई भन्न खोजेको, हामीले दायाँबायाँ केही पनि गर्दैनौँ।
हामीले पनि बुझिदिनु पऱ्यो अब। होइन हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा होइन होइन हजुरले दायाँ बायाँ गर्नुहुन्छ भन्ने विषयमा हामी पनि गएनौँ सर, जाने कुरा पनि भएन।
हामीले त्यो सँगै गर्नु परेन सर होइन।
हजुरले आउनुभयो जुन एउटा ज्ञापन पत्र बुझाउँछु होइन होइन बोल्न पर्ने कुरा हजुरले बोल्न पर्ने कुराहरू हजुरले यथेष्ट यहाँ बोल्नु भएको छ, केही पनि छैन।
केही कुराहरू मिडियाको अगाडि बोल्नुपर्ने हुन्छ, उहाँहरूले बोल्नुपर्ने हुन्छ।
पछि उहाँहरूले आएर बोलिदिनु पर्ने कुराहरू पनि उहाँहरूले बोलिदिइहाल्नुहुन्छ।
ए यसो गर्छन्, एउटा हलमा राखौँ, सुन्छन्, एउटा हलमा राखौँ, एउटा हलमा राखिसकेपछि हामी पर कुरा गर्छौँ।
यस गरौँ, हजुरले के गर्नु पर्ने हजुरलाई जाने कुराहरू सुन्नु होइन होइन त्यही त बस्न त हजुरहरूको ऊ चाहिँ
हामी बरु यहीँ बसौँ न, यहीँ बसौँ, टेबल राखौँ, यहीँ बसौँ आनन्दले होइन।
होइन ठिक छ।
मान्छेको मान्छेलाई बोलाउनुहोस् होइन, भित्र जान दिनु हुँदैन, यहीँ बोलाउनु, यहीँ बोलाउनुहोस्
होइन गेराउ गर्छ भने त्यसो जाउँ, बुझाउने कुराहरू हजुरले बुझाउनु पर्ने कुरा माथि गएर बुझाइदिउँ, बुझाउने कुराहरू भन्न पर्ने कुराहरू चाहिँ हुँदैन।
सर। नजाउँ सर, माथि नजाउँ सर, माथि नजाउँ, एउटा टेबल राखौँ यहाँ, एउटा टेबल राखौँ,
होइन
यस्तो के जेनजीहरू कुनै जस्केलाबाट भित्र गएर खुसुक्कको यहाँको हाकिम महाहाकिमलाई भेटेर आउँदैनन्।
एउटा टेबल राखेर कुरा गरौँ। हजुर
हाम्रा प्रश्न जनतासँग, देशसँग, यहाँका अनियमिततासँग जोडिएका प्रश्नहरू छन्, स्पष्ट
हजुर, अस्ति
होइन हजुरको
जवाफ माग्छौँ हामी। कुरो यति हो, यहाँ
यो
हजुरले राख्छु भन्ने
कुनै लुकी
तपाईँको यो
कुरामा हामीलाई आपत्ति केही भएन
छिपी भित्र झ्यालबाट छिरेर ख्वास्सा आउने
तपाईँको
हजुर ठिक छ।
जाने हुँदैन यो कुरा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ भनेर तपाईँको 3 अर्बको घोटाला भयो भर्खरै बिलिङ सिस्टममा भनेर अस्ति भर्खरै दर्ता गरेको छ मुद्दा होइन। त्यसो भएको कारणले माथि गइहालौँ सर, माथि गइहालौँ।
होइन माथि त्यही त हजुरलाई जानलाई कुनै आपत्ति रहेन, हजुर जाने कुराहरू गएर बुझाउने कुराहरू कुनै आपत्ति होइन, ठिक छ त।
म हाम्रो यसमा चाहिँ हेर्छ न, यसरी प्रमाण सहित। ल्याएको छ। यसरी प्रमाणलाई त हामीले सोध्न पाउनु पऱ्यो नि सर।
हजुरले यस्तो सोध्नु पर्ने कुराहरू, हजुरले सोध्न पर्ने कुराहरूमा सबैमा कुनै आपत रहेन, यसमा हामीले पनि केही भनेनौँ।
होइन, जाउँ सर, जाउँ, मैले रिक्वेस्ट गरेँ हजुरलाई, जाउँ जाउँ जाउँ।
जाने कुराहरूमा जाउँ जाउँ, हजुरहरू जानु पर्छ त, मिडियाको साथीहरू चाहिँ नजाउँ
अर्कै कुरा गरेर आउँछ अनि मिडियालाई अर्कै कुरा भन्छ। त्यसो भएको कारणले पारदर्शी भएन भने त्यो भ्रष्टाचारमा झन् डुब्ने हो क्या सर।
होइन।
पारदर्शिता नै चाहिने हो क्या हामीलाई।
त्यस होइन, यसमा अन्य कुरा भएन सर, हजुरले पनि बुझ्नु पर्ने, हजुरको राय राख्न पर्ने कुराहरू, ज्ञापन पत्र बुझाउने कुनै कुराहरू जाउँ दिएर बुझौँ
हामीलाई स्टन्ट चाहिएको होइन, हामीलाई पारदर्शिता चाहिएको होइन क्या सर। हामी सुन्छ न, हामी अपराधी पनि होइन, हामी टेररिस्ट ग्रुप पनि होइन, हामी केही पनि होइन। हामीले चाहेको भनेको ट्रान्सप्यारेन्सी, त्यति मात्रै हो सर।
होइन।
साथीहरूलाई ढिलो हुन्छ, हामी जाउँ। हजुरलाई त्यसको सबै साथीहरूको ग्यारेन्टी म लिन्छु, सबै साथीहरूको ग्यारेन्टी म लिन्छु।
होइन, हामीले त त्यही बुझेको छौँ होइन। यहाँ ग्यारेन्टीको कुरा भन्दा पनि अब जे छ त्यही अनुसार गरौँ। हजुर बुझाउने कुरा बुझाइदिनु न ज्ञापन पत्र। आएर मिडियालाई सञ्चारकर्मीहरूलाई जे कुरा बोलिदिनु पर्ने हजुरको बारेमा त संयुक्त हजुरसँगै आएर उहाँले बोलिदिने कुरा बोलिदिइहाल्नुहुन्छ नि, यसमा त आपतै भएन नि।
होइन, यसो गर्छ न, होइन सर, यसो गर्छ न। यहाँ के अरे माथि के होला भन्दाखेरि भर्खरै भ्रष्टाचार भएको छ, केही हातपात गर्लान् भन्ने डर होला। हामी गर्दैनौँ होइन, हामी गर्दैनौँ हजुर।
होइन, त्यसको लागि त हामी छौँ त, सुरक्षा त हामी बसेका छौँ त, हामी त बसेका छौँ त हजुरसँग।
त्यही भएर सँगै मैले बिहानै तपाईँको एसएससी साहबलाई कल गरेर तपाईँहरूले पठाइदिनुहोस् भनेर भनेको थिएँ। त्यसो कारण तपाईँहरूलाई नै सहजीकरण गरेको हो क्या हामीले।
होइन, ठिक छ होइन। जेनजीहरू के हो भन्दाखेरिमा चाहिँ कुनै जस्केलाबाट झ्यालबाट छिरेर यहाँका हाकिम महाहाकिमलाई भेटेर आइँदैन।
यो सम्झौता हुँदैन, सम्झौता हुँदैन।
जनतासँग जोडिएका विषयहरू छन्, ती विषयहरूमा राज्यको चौथो अङ्ग मिडियासहित जवाफ माग्ने भन्ने कुरा हो।
हेर्नु तपाईँको यसरी प्रमाणहरू दिँदै गर्दा पनि भित्र नछिनिदिने भन्ने कुरा छ क्या। यसरी प्रमाणहरू हेर्नु त, बिल्डिङ सिस्टमहरू छ, कहाँ कहाँ बिगो भराउनु पर्ने छ भनेर तत्कालीन मान्छेहरूलाई छ यहाँ है।
पढ्ने यो होइन, पढ्ने अपरेसन
अनि यसरी राखेको छ यहाँ, तत्कालीन मान्छेको कसलाई छोपेर कारवाही गर, तपाईँको अनुसन्धानको दायरामा ल्याए भनेर भनेको छ। अनि त्यसपछि हामीलाई जस्टिफिकेसन गर्न नदिने भन्ने कुराहरू गलत हो नि त।
भएन भने चाहिँ हाकिमलाई बाहिर बोलाउँछु, हाकिमको मुखमा यो चाहिँ टाँसेर जान्छु भनेर भन्नुहोस् कि। अब बुझ्नु कि यहाँको महाप्रबन्धकलाई बाहिर बोलाउँछु अनि उसको निधारमा टाँस्छु अनि मात्रै जान्छु, यहाँबाट हामी जाँदैनौँ भनेर भन्नुहोस् कि।
यो गलत कुराहरू हो नि। यसरी यो बिगो कुराहरू छ यसरी है। हेर्नु यस्तो छ, यो यसरी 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 आनन्द तरिकाले दफा उपदफा समेत लगाएको छ।
धम्कीको भाषा प्रयोग गर्नु पऱ्यो कि बुझ्नु भएन। उनले दुईलाई वार लडेर मैले त्यो उनीहरूले मैले त्यो भारत गरिसक्यो, भारत प्रचण्ड बाबुराम भन्ने हाकिमको निधारमा टाँस्छु
भनिसकेपछि हामीलाई चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ हामीलाई सहयोग गर्नु पर्यो भनेर भनेका छौँ हामीले। उहाँहरूले सहयोग गर्नुहुन्छ होला। अब यसरी अब तपाईँको कहाँ कहाँ कतिवटा उ भयो तपाईँको भनेर 2020 21 2001 यसरी यसरी सबै हानि नोक्सानी कहाँ कहाँ भयो भनेर बिगो यसरी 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 तिराएको छ, यसरी गरेको छ। हेर्नु यसरी भनिसकेपछि अख्तियारले समेत मुद्दा हालिसकेको मान्छेले यसरी छ, त्रैमासिक कुराहरू छ यसरी। अब यहाँभन्दा बढी तपाईँहरूलाई प्रमाण के चाहियो फेरि?
त एकाएक नेपाल टेलिकममा किन आउनुभयो?
आज यो देशमा, हाम्रो देश नेपालमा यदि सबैभन्दा बढी सार्वजनिक संस्थानमा काहीँ भ्रष्टाचार हुन्छ भने दूरसञ्चार प्राधिकरण अन्तर्गतको यो एकछिन रोकाउन दूरसञ्चार
तल्लो पेट यो काट्नु होला है यो फेरि।
प्राधिकरणको नेपाल टेलिकममा भ्रष्टाचार भएको हामीले महसुस गऱ्यौँ र त्यसका विभिन्न विगतमा भएका काण्डहरू, विगतमा भएका घोटालाहरू, विगतमा भएका ठेकापट्टाहरू, विगतमा भएका खरिद प्रकरणहरू, विगतमा भएका ट्याक्स छलीहरू, बिलिङ प्रक्रियाहरूले गर्दाखेरिमा यो निकाय राजनीतिक नियुक्ति, भ्रष्टाचार र कर छलीले एकदमै थिलो थिलो परेको र सेवा सुविधामा चुकेको, भ्रष्टाचारमा अग्रणी यो सार्वजनिक संस्थान भएका हुनाले चाहिँ यहाँभित्र भएका अनियमितताहरू, भ्रष्टाचारहरू, कर छलीहरू र राजनीति नियुक्तिका गलत राजनीतिक नियुक्तिका विरुद्धमा जेनजीले आज केही प्रमाणसहित जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता भइसकेका, दाखिला भइसकेका, विगतमा तपाईँलाई थाहै छ जीएसएम खरिद काण्ड होइन, बिल प्रकरण लगायत विभिन्न बोलपत्र आह्वान, यहाँका सञ्चालकहरू, यहाँका प्रमुखहरू, बिचौलियाहरूका जुन साँठगाँठहरू थिए त्यो विषयमा जेनजीले प्रत्यक्ष सरोकार राख्दछ। जेनजीले यो विषयमा अध्ययन गर्यो, बुझ्यो, यहाँभित्र ठुलो भ्रष्टाचार छ, अनियमितता छ, बिचौलियागिरी छ भन्ने कुरा बुझिसके पछाडि चाहिँ हामीले आज चाहिँ यही ठाउँबाट यो विषयमा हामीले चाहिँ आवाज उठाउनुपर्छ, सशक्त खबरदारी गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। सत्य तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन कुरा अगाडि बढाइरहेको छ त्यसमा कसैको दबाब हुनुहुँदैन, त्यसमा कुनै राजनीतिक लेनदेन हुनुहुँदैन, दोषीमाथि कारवाही हुनुपर्छ र यहाँभित्रको करछली, यहाँभित्रको अनियमितता, यहाँभित्रको भ्रष्टाचार, यहाँभित्र यति नीतिगत भ्रष्टाचार रहेछ कि होइन। हेर्नुहोस्, आज कर्णालीमा, सुदूरपश्चिमका दुर्गम जिल्लाहरूमा अहिले यहाँ 4G सेवा भनिए तापनि त्यो ठाउँमा काम गरिरहेको छैन, त्यो ठाउँमा अहिले कुनै पनि नेपाल टेलिकमले भरपर्दो सेवा दिइरहेको छैन। तर यहाँभित्रको भ्रष्टाचार हेर्ने हो भनेपछिमा होइन यति भ्रष्टाचारमा लिप्त छ होइन। त्यो भए हुनाले चाहिँ यो देशका 37वटा सार्वजनिक संस्थानमध्ये यो निकाय अग्रणी स्थानमा पनि देखिन्छ होइन। 37 42 कतिवटा छन् होइन। त्यो भए हुनाले चाहिँ यस विषयमा चाहिँ हामीले जेनजीले केही प्रमाणसहित आज यहाँका महान निर्देशकज्यूलाई हामी बुझाउँछौँ र यो विषयका हामीले उहाँ I to I उहाँको अगाडि चाहिँ हामी केही जवाफहरू माग्छौँ, केही कुराहरू राख्छौँ र त्यो विषयमा जेनजीले खबरदारी गर्छ।
योभन्दा 2 महिना अगाडि पनि तपाईँहरू यहाँ आउनु भएको थियो, त्यो बेला चाहिँ यहाँ महानिर्देशकले के भन्नुभयो र आज फेरि किन आउनुभयो?
त्यति बेला चाहिँ उहाँको केही मौखिक जवाबहरू थिए होइन। यो विषयमा हामी सचेत छौँ, सचेत छौँ, तपाईँहरूको कुरा हामीले सुनेका छौँ। यो ठाउँबाट हुने सेवा सुविधाहरू अथवा पारदर्शिताहरू अथवा जवाबदेहिताका विषयमा चाहिँ हामी एकदमै यो विषयमा सचेत छौँ भन्नुभएको थियो होइन। तर कुनै पनि त्यो विषयमा कुनै पनि परिवर्तन देखिएन, कुनै पनि खालका नयाँ कुराहरू भेटिएन। झन्झन यो निकाय भ्रष्टाचार दलमा फस्दै गएको र जनताले यो ठाउँबाट पाउने जसरी हामीले ट्याक्स तिरेका छौँ, जसरी एकदम महँगो शुल्क छ होइन, अहिले हामीले कल गर्दाखेरिमा होइन, डाटा प्याक लिँदाखेरि, भोइस प्याक लिँदाखेरि अन्य दुर्गम क्षेत्रमा यसका सेवा सुविधा विस्तार गर्ने कुरामा यो चुकेको, तर हामीबाट ट्याक्स अस्वाभाविक रूपमा लिइरहेको र यो निकायले चाहिँ देशभित्रै देशकै लागि पनि यो यहाँभित्र भएको भ्रष्टाचार एउटा ठुलो समस्याको विषय भएको हुनाले चाहिँ हामीले चाहिँ आज यहाँभित्र भएका भ्रष्टाचारहरू बुँदागत ढङ्गले, चाहे त्यो जीएसएम खरिद प्रकरणमा होस्, चाहे त्यो यहाँबाट भएका बिलिङ प्रक्रियाका कुराहरू हुन्, ट्याक्स छलीका कुराहरू हुन्, अन्य विभिन्न धेरै विषयहरू छन् होइन, यहाँभित्रका प्राविधिक कुराहरू, यहाँभित्रका कानुनी कुराहरू, यहाँभित्रका संरचनागत कुराहरू होइन। त्यो भए हुनाले चाहिँ आज हामीले चाहिँ एउटा फाइलिङै गरेर होइन यहाँभित्र भएका विभिन्न कुराहरूलाई क्रमशः ढङ्गले हामी पेस गर्छौँ। त्यहाँभित्र भएका अनियमितता कुरा, सत्य तथ्य कुनै पनि पूर्वाधार गरी नराखेर, कुनै पनि राजनीतिक छायामा अथवा राजनीतिक पहुँचका आधारमा नभएर चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ। हामीले यो विषय जनतालाई बुझाउन चाहन्छौँ। यहाँभित्र भएका हुन्छ नि यो राजनीतिक नियुक्तिहरू होइन, जुन पार्टीका आफ्ना मान्छेहरूले एउटा ठाउँमा राजनीतिक नियुक्ति गर्ने, त्यसका लाभहरू लिने, त्यसबाट चाहिँ भ्रष्टाचार गर्ने जुन प्रवृत्ति छ, आज यो संस्थान भ्रष्टाचारले तहस नहस भएको छ, जनताको कर छली अनियमितता भइरहेको छ। केही व्यक्तिहरू, केही बिचौलियाहरू, केही राजनीतिक दलहरू अथवा व्यक्तिहरू अथवा त्यो ठाउँका उच्च तहका कर्मचारीहरूले चाहिँ भ्रष्टाचार गरेर चाहिँ जनतालाई धोका दिइरहेका छन्, देशलाई धोका दिइरहेका छन् र जेनजी युवा पुस्तालाई धोका दिइरहेका छन्। यो विषयमा जेनजीले आज कुनै पनि कुराहरू तलमाथि नगरेर, कसैको दबावमा नरहेर, कसैको राजनीतिक अथवा प्रलोभन नरहेर हामी चाहिँ निष्पक्ष र स्वतन्त्र ढङ्गले आवाज उठाउँछौँ र यसको हामी भण्डाफोर गर्छौँ र यो विषयमा चाहिँ हामीले जवाफ चाहिँ माग्छौँ।